एमाले पार्टीको सक्रिय राजनीतिमा रोक लगाएपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कस्तो कदम चाल्छिन् भन्ने चासो र चर्चा सबैमा छ। कसैले अनुमान गरेका छन् विद्याले एमाले फुटाउँछिन्, कोही विद्याले अब आफ्ना श्रीमानले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अघि सारेर समानान्तर गतिविधि अघि बढाउँछिन्। त्यस्तै अर्को तर्क गर्नेहरू पनि छन्, विद्याले एकीकृत समाजवादी वा माओवादीको समेत नेतृत्व गर्ने गरी कुनै पार्टीमा आबद्ध हुन सक्छिन्। अनि अर्को तर्क छ अब राजनैतिक रूपमै एमाले भित्र दुई खेमा हुनेछन्, ती तलदेखि माथिसम्म समानान्तर हुन्छन् र ध्रुवीकरण बढ्छ। अनि त्यो भन्दा बलियो तर्क छ विद्याले एमाले जे निर्णय दियो त्यो मान्नेछिन्। मंगलबार मध्यराति सकिएको एमालेको नवौं केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्दै प्रस्ताव प्रस्तुत गरेका थिए, जुन बहुमतले पारित गरियो। केन्द्रीय समितिको यो निर्णय बाहिर आएसँगै के अब नेकपा एमालेमा देखिएको लाइन संघर्ष सकिएको हो त? अब ओली लाइन मात्र एमालेमा भएको हो त? अनि जननेता मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारीका लागि सदाका लागि एमालेको ढोका बन्द भएको हो त जस्ता प्रश्नहरू बजार आइरहेका छन्। कति भण्डारीको पक्षमा खुलेका एमालेका केन्द्रीय नेताहरू रक्षात्मक देखिएका छन् भने विद्या स्वयंले मुख खोलेकी छैनन्। दुई दिनसम्म मौन बसेकी विद्याले आज दिउँसो आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर एमाले केन्द्रीय समितिको निर्णयका बारेमा औपचारिक प्रतिक्रिया दिने तयारी गरेकी छिन्। स्रोतका अनुसार विद्याले पत्रकार सम्मेलनमा एमालेलाई आफ्नो निर्णय सच्याउन आग्रह गर्दैछिन्। उनले नेपालको संविधान, विद्यमान कानून अनि नेकपा एमालेको विधान विपरीत आफूलाई एमालेको सक्रिय राजनीति गर्नबाट रोक लगाएको भन्दै निर्णय फिर्ता लिन आग्रह गर्ने भएकी छिन्। एमालेको केन्द्रीय समितिको निर्णय संविधानको मूल मर्म र दलभित्रको लोकतान्त्रिक प्रक्रियामाथिको कुठाराघात भएको भण्डारी पक्षका नेताहरूको बुझाइ छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई अभिव्यक्ति, राजनीतिक स्वतन्त्रता र संगठित हुने अधिकार दिएको छ। त्यो अधिकार पूर्व राष्ट्रपति भए पनि जबसम्म कुनै स्पष्ट कानुनी प्रतिबन्ध छैन तबसम्म लागू हुन्छ। पूर्व राष्ट्रपतिका रूपमा भण्डारीले संविधानको संरक्षकको भूमिका निर्वाह गरेकी हुन्। त्यही संविधानको व्याख्यामा अब उनलाई निषेधित गर्न खोज्नु पार्टीगत असहिष्णुताका साथै निजी स्वार्थ पूर्ति मात्र हो। राजनीतिक पार्टीहरू आन्तरिक लोकतन्त्रको अभावमा चलिरहेका बेला यस्तो निर्णयहरू स्वेच्छाचारी चरित्रको प्रमाण बन्न सक्छन्। केन्द्रीय समिति स्वयंले यस्तो निर्णय गर्नु अघि विधानमा यस विषयमा के भनिएको छ भनेर स्पष्ट पृष्ठभूमि दिन जरुरी थियो, नत्र यस्तो कार्यले पार्टीभित्र विभाजन, असन्तोष र सन्देह थप्न सक्छ। पूर्व राष्ट्रपति भण्डारीको पत्रकार सम्मेलनले संविधानको व्याख्या, राजनीतिक स्वतन्त्रता र दलगत अधिकारहरूबारे गम्भीर बहस जन्माउनेछ। पूर्व राष्ट्रपतिलाई पार्टीगत निषेधको निर्णय पुनर्विचार गर्नु न केवल विवेकपूर्ण हुनेछ, त्यो नेपाल जस्तो लोकतान्त्रिक राष्ट्रको संविधानको सम्मान गर्ने अभ्यास पनि हुनेछ। शक्ति प्रयोगको नाममा स्वतन्त्रता कुण्ठित गर्ने अभ्यासले प्रणालीमाथि नै प्रश्न उठाउनेछ। पूर्व राष्ट्रपति भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेसँगै एमालेमा भूकम्प नै गएको थियो। 11औं महाधिवेशनमा पार्टीको तेस्रो कार्यकालका लागि फेरि अध्यक्ष बन्ने महत्वाकांक्षा बोकेका केपी शर्मा ओलीले विद्या भण्डारीलाई आफ्नो बाधक देखेका थिए। त्यसैले उनले पार्टीको विधानमा रहेको 70 वर्ष उमेर हद मात्र हटाएनन्, दुई पटक भन्दा बढी अध्यक्ष बन्न नपाउने नियम समेत केन्द्रीय समितिमा हटाउने निर्णय गराए। त्यो सँगै विद्या भण्डारीको पार्टी सदस्यता समेत खारेज गर्दै 11औं महाधिवेशनमा आफू अध्यक्ष बन्ने पक्का पक्की गर्न सफल भएका छन्। कुनै बेला अध्यक्ष ओलीले आफू कहिले कक्षा नदोहोर्याउने समेत बताउँदै आएका थिए। नवौं महाधिवेशनपछि ओलीले सार्वजनिक रूपमै भनेका थिए, म कक्षा दोहोर्याउने विद्यार्थी होइन। ओलीले त्यसो भन्दा आफूले तपाईले यो कुरा गर्न हतार गर्नुभयो समेत केही नेताले भनेका थिए। कुनै बेला कक्षा नै नदोहोर्याउने भाषण गर्ने ओली यति बेला त्यही कक्षामा तेह्र्याउन न्वारनदेखिको बल निकालिरहेका छन्। यता ओलीका हरेक कदम कदममा साथ दिँदै आएका महासचिव शंकर पोखरेलले 641 नम्बरमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम सदस्यता सूचीबाट हटाइएको स्वीकार गरेका छन्। पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा उनले त्यो नम्बर भण्डारी राष्ट्रपति हुनु अगाडिकै नम्बर रहेकाले पार्टी सदस्यता नवीकरण नगर्ने निर्णयपछि हटाइएको बताएका हुन्। किनकि उहाँ पार्टीको पुरानो नेता कार्यकर्ता भएको नाताले तपाईले भने जस्तै उहाँको नम्बर हुन सक्दछ, तर म कन्फर्म छैन, एमाले महासचिव पोखरेलले भनेका छन्। यद्यपि उहाँ पार्टीको नेतृत्वमा रहँदाखेरिको नम्बर हो त्यो।
त्यो नम्बरबाट उहाँले राजीनामा दिएर राष्ट्रपतिमा जानु भएको थियो र त्यसलाई नवीकरण गर्न खोज्नु भएको थियो, तर नवीकरण नगर्ने पार्टीले निर्णय गर्यो। त्यसपछि सदस्यता सूचीबाट भण्डारीको नाम हटाइएको उनले बताएका छन्। यस क्रममा एमाले महासचिव पोखरेलले राष्ट्रपति पदमा गएदेखि नै भण्डारी पार्टीको सदस्य नरहेको तर्क पनि गरेका छन्। उनले भनेका छन्, उहाँ राष्ट्रपति भएदेखि नै एमालेको सदस्य होइन। यसअघि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भण्डारीको नाम रातारात वेबसाइटबाट हटाइएको बताएका थिए।